विजयादशमी बडा दशैं 2082 सालको टीकाको उत्तम साइत। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्ष 2082 सालको घटस्थापनादेखि लिएर विजयादशमीसम्मका लागि विभिन्न साइतहरू निकालेको छ। जस अन्तर्गत नवरात्रको पहिलो दिन घटस्थापना, देवी स्थापना गरेर पूजा आराधना गर्नको लागि घटस्थापनाको लागि शुभ साइत रहेको छ। 2082 साल असोज 6 गते सोमबारका दिन बिहान घटस्थापना, देवी पूजा आराधनाको लागि घटस्थापनाको लागि शुभ साइत रहेको छ बिहान 9:13। 2082 सालको असोज महिनाको 7 गते मङ्गलबारका दिन राष्ट्रिय झन्डा फेर्नको लागि पूर्व मोहडा पूर्व मुख गरेर बिहान 9:53 शुभ साइत रहेको छ। छली भैरव यात्रा भने असोज 11 गते शनिबारका दिन रहेको छ। 2082 साल असोज 13 गते फुलपाती तुलजा भवानी यात्राको शुभ साइत बिहान 7:17 रहेको छ। स्थिर आसन भने बिहान 9:23। नवरात्रको अन्तिम दिन विजयादशमी बडा दशैं 2082 सालको असोज महिनाको 16 गते बिहिबारका दिन। 2025 अक्टोबर 2 तारिक घटस्थापनाका दिन देवीको घडा स्थापना गरिएको देवीको विसर्जनको लागि शुभ साइत रहेको छ बिहान 9:23 भने विजयादशमीको टीकाको उत्तम साइत खोजेर टीका लगाउनेहरूको लागि साइत रहेको छ बिहान 11:53। लगाउनेवाला व्यक्तिले पूर्व फर्केर, लगाइदिनेवाला व्यक्तिले पश्चिम फर्केर टीका लगाइदिनु उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। विजयादशमीको अन्तिम दिन रहेको छ 2082 सालको असोज महिनाको 20 गते पूर्णिमाको जागृत व्रतसँगै विजयादशमी बडा दशैं सम्पन्न हुनेछ। दर्शकवृन्दहरू, नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले नेपालको लागि बडा दशैंका विभिन्न शुभ साइतहरू जो निकालेको छ त्यो हामीले जानकारी गरायौँ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले अब केही दिनमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भक्त सज्जनहरूको लागि विजयादशमी बडा दशैंको टीकाको शुभ साइत निकाल्नेछ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विजयादशमीको शुभ साइत निकालिसके पछाडि विभिन्न देशहरूका विभिन्न तारिकमा बडा दशैंका शुभ साइतहरूको बारेमा हामी जानकारी गराउनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।